नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो भिडियो सबैमाझ पुर्याउनको लागि लाइक अनि सेयर गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बाजुराका भूकम्प प्रभावितका लागि उपलब्ध 8 करोड रुपियाँ फिर्ता। 3.5 वर्षभित्र काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापन हुनेछ मेयर शाहको भनाई। सुर्तीजन्य पदार्थ बिक्री रोक्ने महानगरको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। हुस्सु कुहिरो लागेका बेला यात्रामा निस्कँदा या मर्निङ वाक गर्दा सावधानी अपनाउन सुझाव। दीर्घ रोगीहरूलाई 3 महिनाको औषधि एकैपटक दिने स्वास्थ्य बीमा बोर्डको निर्णय। बालकृष्ण खानले अदालतमा बुझाए 30 लाखको बैंक ग्यारेन्टी। पेस्तोल र खैरो हिरोइन सहित 2 जना पक्राउ। राष्ट्रिय सभा चुनाव उम्मेद्वारका लागि हरेक प्रदेशबाट 3 जनाको नाम पठाउने काङ्ग्रेसको निर्देशन। 14 किलो सुन प्रकरणको छानबिन गर्न बनेको समितिको म्याद थपियो। आजदेखि अनसन बस्ने डाक्टर गोविन्द केसीको घोषणा। प्रस्तावित न्यायाधीश सुवेदी आरती शाह मुद्दाको आदेशमा आत्मआलोचना गर्न सक्दिन। धनुषामा बालिकाको शव नग्न अवस्थामा भेटियो, 2 जना नियन्त्रणमा। सरकारले निर्धारण गरेको उखुको मूल्यप्रति किसानको असहमति। भिजिट भिसामा विदेश पठाएको आरोपमा कन्सल्टेन्सीका सञ्चालक र कर्मचारी पक्राउ। र मेसीले कतार विश्वकपमा लगाएका जर्सी 7.8 मिलियन डलरमा बिक्री। अब समाचार विस्तारमा। बाजुराका भूकम्प प्रभावित परिवारका लागि आएको पहिलो किस्ताको 14 करोड रुपियाँ मध्ये 8 करोड रुपियाँ फिर्ता गरिएको छ। पहिलो किस्ताको 14 करोड मध्ये 8 करोड रुपियाँ फिर्ता गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्र पठाएपछि रकम फिर्ता गरिएको हो। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलका अनुसार प्राधिकरणले सोमबार जिल्ला प्रशासन कार्यालयलाई रकम फिर्ताका लागि पत्र पठाएको थियो। त्यो रकम विपद व्यवस्थापन कोषमा पठाएको उहाँले बताउनुभयो। भूकम्पबाट प्रभावित अन्य जिल्लामा रकम अभाव भएको भन्दै प्राधिकरणले जिल्ला प्रशासन कार्यालय बाजुरालाई पत्र पठाएको थियो। प्राधिकरणले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट अत्याधिक क्षति भएको र त्यस क्षेत्रमा प्रभावितका लागि तत्काल थप रकम निकासा गर्नुपर्ने भएकाले रकम फिर्ता गर्न पत्र पठाएको प्रजिया पौडेलले बताउनुभयो। प्राधिकरणले बाजुराका भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण गर्न गएको मङ्सिर 4 गते पहिलो किस्ताबाट 14 करोड रुपियाँ पठाएको उहाँले जानकारी दिनुभयो। निकासा भएको यो रकम मध्ये हिमाली गाउँपालिका र बुढीगंगा नगरपालिका बाहेक जिल्लाका 7 पालिकामा 1500 नै प्रभावित परिवारका लागि 3 करोड 77 लाख रुपियाँ सम्बन्धित पालिकामा पठाइसकेको प्रजिया पौडेलले बताउनुभयो। खप्तड छेउदह गाउँपालिकामा 966, त्रिवेणी नगरपालिकामा 113, गौमूल गाउँपालिकामा 55, बुढीनन्द नगरपालिकामा 65, स्वामी कार्तिक खापर गाउँपालिकामा 9, जगन्नाथ गाउँपालिकामा 74 र बडी मालिका नगरपालिकामा 227 परिवारलाई प्रति परिवार 25,000 का दरले उपलब्ध गराउन सम्बन्धित पालिकाको खातामा पठाएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्राधिकरणले गएको असोज 16 गते बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितका लागि पहिलो किस्ता बापत रकम पठाएको थियो। सरकारले सरकारी जग्गाको लाल पूर्जा दिँदा अव्यवस्थित बसोबासीले तिर्नुपर्ने राजस्वलाई करिब आधा घटाउने तयारी गरेको छ। राष्ट्रिय भूमि आयोग गठन गरेर भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण प्रक्रिया अघि बढाएको सरकारले करिब 15 महिना अवधिमा जम्मा 4,400 परिवारलाई मात्र लाल पूर्जा वितरण गरेको छ। हालसम्म 3,52,000 अव्यवस्थित बसोबासी पहिचान गरिसकेको आयोगले जग्गा वितरणको प्रगति कमजोरी भएको भन्दै राजस्व घटाउने प्रस्ताव गरेको हो। भूमि सम्बन्धी ऐन 2021 ले विभिन्न सूचनाहरूका आधारमा 8 देखि 200% सम्म सरकारी राजस्व तिरेर अव्यवस्थित बसोबासीले जग्गाको लाल पूर्जा लिन पाउने व्यवस्था गरेको छ। तर यति राजस्व तिर्दा गाउँघरमा चलन चल्तीमा जग्गा किन्ने भन्दा पनि महँगो देखिएकाले व्यवहारिक नभएको भन्दै कानुनी संशोधनको तयारी भएको हो। भूमि आयोगका उपाध्यक्ष महेन्द्र खड्का व्यवस्थित बसोबासीलाई राजस्व लिएर जग्गा दिँदा केही व्यवहारिक समस्या देखिएको बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराइसकेको बताउँछन्। नियम संशोधन भए आयोगले छिटो काम सकेर लालपूर्जा वितरणलाई तीव्रता दिन सक्ने उनको भनाइ छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ उपत्यकाको फोहोरको दीर्घकालीन व्यवस्थापन गर्नका लागि आवश्यक सहयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभएको छ। 29औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापनका लागि महानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका उत्तिकै रहेकाले सबैले सहयोग गरिदिन आग्रह गर्नुभयो। उहाँले अबको 3.5 वर्षभित्र फोहोरको समस्या समाधान हुनेमा आफू आशावादी रहेको बताउनुभयो। मेयर शाहले तीनकुनेको मुआब्जाको समस्यालाई समाधान गर्न सहयोग गरिदिन प्रधानमन्त्रीसँग आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले गर्ने कामहरू केही अझै बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी छन्। तीमध्ये तीनवटा विशेष कामहरू जुन तीनकुनेको मुआब्जाको समस्या, खोला अतिक्रमणको समस्या छ। फोहोर व्यवस्थापनको दीर्घकालीन 50, 100 र 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या छन्। महानगरपालिकाका प्रदेश सरकार र सङ्घीय सरकारले मिलेर यी तीन कुराको व्यवस्थापन गर्न सकोस्। 3.5 वर्षभित्र यो सम्पन्न हुनेछ भन्ने आशा छ। मेयर शाहले काठमाडौँ उपत्यकामा खोला अतिक्रमणको समस्या समाधानका लागि पनि सङ्घ सरकारसँग आग्रह गर्नुभएको छ। उच्च अदालत पाटनले सुर्तीजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। श्रीराम टोबाको उद्योगले हालेको मुद्दामा उच्च अदालत पाटनका न्यायाधीश जनक पाण्डे र ब्रजेश प्याकुरेलको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म महानगरको 12 मङ्सिरको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। बिहान हुस्सु कुहिरो लाग्न थालेकालाई यात्रा गर्दा वा मर्निङ वाक गर्दा सावधानी अपनाउन मौसमविदले सुझाव दिएका छन्। केही दिन यता काठमाडौँ सहित पहाडी क्षेत्रमा बिहान पख र तराईका जिल्लामा दिउँसोसम्म नै हुस्सु कुहिरो लाग्न थालेको छ। हुस्सु कुहिरो लागेका बेला भिजिबिलिटी घट्ने र त्यस बेला दुर्घटनाको जोखिम धेरै हुने भएकाले सावधानी अपनाउन मौसमविद सञ्जीव अधिकारीको सुझाव छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा अहिले हिजो अस्तिको जस्तै हुस्सु कुहिरो लागेको छ। काठमाडौँ सहित पहाडी क्षेत्रमा केही समयपछि हुस्सु कुहिरो हटेर घाम लाग्ने अनुमान छ। तर आज पनि मौसम पुरै खुल्ने सम्भावना नरहेको मौसमविद अधिकारीले बताउनुभयो। पानी पर्ने सम्भावना नभए पनि दिउँसो बादल लागेको थियो। पहाडी क्षेत्रको मौसम दिउँसो आंशिक बदली भएको थियो। त्यस्तै तराईमा भने दिउँसोपछि मात्रै हुस्सु कुहिरो हट्ने मौसमविदले बताएका थिए। स्वास्थ्य बीमा बोर्डको नयाँ नेतृत्व आएपछि अस्तव्यस्त बन्दै गएको कार्यक्रमलाई लयमा ल्याउने प्रयास भइरहेको छ। गत आइतबारदेखि जिम्मेवारी सम्हालेका बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले बुधबार बैठक राखी केही महत्त्वपूर्ण निर्णय गरेका छन्। बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले बुधबार स्वास्थ्य बीमा सुधार कार्यक्रमका लक्षित 8वटा निर्णय भएको बताएका छन्। अहिले केही प्रक्रियागत कुरामा सुधार गर्ने निर्णय गरेका छौँ। बीमा धेरै सुधारसँगै विस्तार गर्नुपर्नेछ, डाक्टर लोहनीले भनेका छन्। उनका अनुसार बैठकले दाबी भुक्तानलाई चुस्त बनाउन कार्यदल गठन गर्नेदेखि सुविधाको थैलीमा पर्ने औषधिको मूल्य समायोजनको कार्यलाई अघि बढाउने निर्णय गरेको छ। यस्तै नियमित औषधि खाने दीर्घ रोगीलाई 3 महिनाको औषधि दिन मिल्ने, एउटै रोगका लागि फलोअपमा जानुपर्ने बिरामीले पटक पटक रेफर बनाउन नपर्ने निर्णय गरेको छ। सेवा प्रदायक स्वास्थ्य संस्थाहरूबाट पेश भएका दाबीहरूलाई पुनरावलोकन गर्नका लागि साथै प्रदेशमा परिचालन भई अनुगमन गर्ने गरी 5 सदस्यीय विज्ञ समूहको एक स्वतन्त्र दाबी पुनरावलोकन समिति गठन गर्ने र समितिको कार्यविवरण तयार गर्ने र एक महिनाभित्र दाबी पुनरावलोकन गराउने व्यवस्थाका लागि जिम्मेवारी दिने निर्णय भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी पूर्व गृहमन्त्री बालकृष्ण खाँडले जिल्ला अदालत काठमाडौँमा पुगेर धरोटी बापतको रकम अनुसारको बैंक ग्यारेन्टी पेश गरेका छन्। बिहिबार उच्च अदालत पाटनले 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएपछि उनी शुक्रबार धरोटी रकम जम्मा गर्न अदालत पुगेका हुन्। अदालतमा उनले धरोटी रकम अनुसारको बैंक ग्यारेन्टी बुझाए पनि तत्काल उनी छुट्ने छैनन्। उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएपछि मात्र छाडिने केन्द्रीय कारागार स्रोतले बताएको छ। नेपाली युवालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै एउटा गिरोहले लाखौं रुपियाँ उठाएर ठगी गरेको थियो। भुटानी शरणार्थी समस्याबारे अध्ययन गर्न बनेको पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदनमा किर्ते गरेर खाँड गृहमन्त्री भएका बेला नेपाली युवालाई अमेरिका पठाउने प्रयास भएको अनुसन्धानबाट खुलेको थियो। त्यसपछि उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले खाँडसहित उनका स्वकीय सचिव नरेन्द्र केसीलाई 27 वैशाखमा उनको मजोहाल स्थित घरबाट पक्राउ गरेको थियो। खाँडसहित प्रकरणमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतलाई 1 असार 80मा पूर्व पक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। उपभोक्ताका लागि दैनिक उपभोग्य शक्तिवर्धक पेय पदार्थ दुधको गुणस्तरमा डेरी सञ्चालकहरूले गम्भीर लापरवाही गरेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजार अनुगमनमा उपभोक्ताका लागि बजारमा पठाइने दुधमा कपाल, माटो र बालुवाका कणहरू पाइएको हो। यस्तै उपभोक्ताका लागि म्याद सकिएको दुध पुनः प्याक गरेर बजारमा पठाउने गरेको पाइएको विभागले जनाएको छ। विभागका सूचना अधिकारी एवं प्रवक्ता आनन्द पोखरेलका अनुसार बिहिबार ललितपुरको मिल्क टुडेको फ्याक्ट्री अनुगमनका लागि विभागको टोली पुगेको थियो। अनुगमनका क्रममा म्याद सकिएर बजारबाट उठाइएको दुधका प्याकेटलाई धुलो, हिलो र फोहोर सहित पुनः पास्चराइज गर्न लागेको अवस्थामा विभागले फेला पारेको थियो। करिब 700 लिटर हाराहारी दुधमा कपालको रौँ, माटो, बालुवाको कण र दुधका फोहोर प्याकेटहरू थिए। पोखरेलले भने म्याद सकिएको खान नमिल्ने दुधलाई पुनः बजारमा पठाउन लागेको अवस्थामा जफत गरेर नष्ट गरिएको छ। डेरी उद्योगलाई पहिलो पटक भनेर 3 लाख रुपियाँ जरिवाना गरिएको पनि पोखरेलले बताएका छन्। पोखरेलका अनुसार पछिल्लो समय बजार अनुगमनका क्रममा दुग्ध क्षेत्रमा मानव स्वास्थ्यमा असर पर्ने गम्भीर किसिमको हेलचक्राई देखा परेका छन्। उपभोक्ता मिति सकिएको लेबल उल्लेख नभएको जस्तो गम्भीर कसुर गरेर दुध बिक्री गर्ने उद्योगलाई विभागले 3 लाख जरिवाना गरेको थियो। अवैध हतियार, पेस्तोल र रागो औषध खैरो हिरण सहित दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले इलाममा चिरञ्जीवी सेन्चुरी र नवलपुर कावरसेतीका लेखबहादुर कार्कीलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 5 राउन्ड गोली लोड भएको म्यागजिन सहितको पेस्तोल, खाली म्यागजिन र लागु औषध खैरो हिरण जस्तै देखिने लेसिलो पदार्थ 5 ग्राम फेला परेको कार्यालयका सूचना अधिकारी मिलन केसीले जानकारी दिए। पक्राउ परेका दुवैजनालाई लागु औषध तथा हात हतियार खरखर्जाना सम्बन्धी कसुरमा आवश्यक कारवाही तथा थप अनुसन्धानका लागि प्रहरी वृत्त जगाती भक्तपुरमा पठाइएको उनले बताएका छन्। रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आउँदो फागुनदेखि सञ्चालनमा आउने भएको छ। तिलोत्तमा नगरपालिकामा निर्माणाधीन क्रिकेट रङ्गशाला फागुन 1 गतेदेखि प्रतियोगिता खेलाउनका लागि तयार हुने भएको हो। यो रङ्गशाला अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक IT कम्पनीले निर्माण गरेको छ। बिहिबार भएको पत्रकार सम्मेलनमा एक्स्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुँवरले निर्माणाधीन क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइएको बताउनुभयो। उहाँले मैदानमा 7वटा पिच रहेको र फागुन 1 गतेदेखि प्रतियोगिताका लागि योग्य हुने बताउनुभयो। रङ्गशालामा पेभिलियन, ड्रेसिङ रुम र अन्य रुम निर्माणको काम आउँदो माघदेखि सुरु गर्ने पनि निर्देशक कुँवरले बताउनुभयो। सबै रुमको काम आउँदो वैशाखसम्म सकिसक्ने उहाँले बताउनुभयो। रङ्गशालामा तत्कालका लागि दर्शक सिट 5000 क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने ठाउँ बनाइने उहाँको भनाइ छ। आउँदो दशैंसम्ममा रङ्गशालाको सबै काम पूरा हुने उहाँले प्रतिबद्धता जनाउनुभयो। रङ्गशाला आउँदो वैशाखसम्ममा निर्माण सक्ने लक्ष्य राखिएको थियो। क्रिकेट रङ्गशालाको 40 करोड रुपियाँ लागत अनुमान गरिएको छ। अहिलेसम्म 5 करोड रुपियाँ खर्च भएको निर्माण कम्पनीले जनाएको छ। नेपाली काङ्ग्रेसले आउँदो माघमा हुने राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार सिफारिस गर्न प्रदेश समितिलाई निर्देशन दिएको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 7 दिनभित्र उम्मेद्वारको नाम पठाउन निर्देशन दिएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। प्रत्येक प्रदेशबाट 3 जनाको नाम सिफारिस गर्न प्रदेश समितिलाई निर्देशन दिने निर्णय बैठकमा भएको केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गानाले जानकारी दिए। प्रदेश समितिबाट आएका नाममाथि केन्द्रीय समितिमा छलफल गरेर निर्णय लिने काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसले राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार चयन गर्न पुस 12 गतेदेखि केन्द्रीय समिति बैठक बोलाएको छ। फागुन 20 गते राष्ट्रिय सभाका 20 जना सांसद विदा हुँदैछन्। रिक्त हुने पदका लागि एक महिना अगावै पुस 11 गते चुनाव हुँदैछ। फागुन 20 गते कार्यकाल सकिनेमा नेकपा एमालेका 8, नेपाली काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जनता समाजवादी पार्टीका 1 र राष्ट्रपतिद्वारा मनोनित 2 जना छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 14 किलो सुन प्रकरणको छानबिनका लागि गठित समितिको म्याद एक साताका लागि थप भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले छानबिनका लागि गठन गरेको प्रमुख भन्सार अधिकृत मणिराम पौडेल नेतृत्वको समितिको म्याद 7 दिन थप गरिएको प्रमुख भन्सार प्रशासक टोकबहादुर पाण्डेले बताएका छन्। समितिले थप काम गर्नुपर्ने देखिएकाले म्याद थप गरिएको छ। उनले भने 21 मङ्सिरको राति विमानस्थलमा फ्लाइ दुबईबाट आएका एक व्यक्तिको साथबाट 14 किलो सुन बरामद भएको थियो। ती व्यक्तिले बयानका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र शौचालयमा लुकाउने जिम्मेवारी आफूले पाएको बताएका थिए। छानबिनका क्रममा समितिले 3 जना सरसफाई कर्मचारीलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा शेरबहादुर बस्नेत, सुशीला पाण्डे र गणेश चेपाङ छन्। जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरेर उनीहरूमाथि अनुसन्धान भइरहेको पाण्डेले बताएका छन्। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा कागजात सङ्कलन जारी राखे पनि एनसेलले सेयर खरिद बिक्री सम्बन्धी कुनै पनि कागजात बुझाएको छैन। एनसेलको स्वामित्व रहेको मलेसियन कम्पनी आजेटाले आफ्नो 80% सेयर बिक्री गरेको घोषणा गरेको थियो। अस्वाभाविक मूल्य र प्रक्रियामा कानुनीको सेयर खरिद बिक्री भएको भन्दै चर्को आलोचना र बहस चलेपछि सरकार यो विषयमा सजग भएको छ। एनसेलको सेयर खरिद बिक्री बारे छानबिनका लागि सरकारले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा बनाएको समितिले काम थालिसकेको छ। समितिले तोकिएको समयमा काम सकेर प्रतिवेदन बुझाउने बताइएको छ। समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, कर कार्यालय अर्थात् मन्त्रालय र दूरसञ्चार प्राधिकरणबाट कागजात मागेर अध्ययन थालेको बताएको छ। उक्त दूरसञ्चार प्राधिकरणले पनि एनसेलको सेयर खरिद बिक्री प्रकरणमा आवश्यक कागजात सङ्कलन गरिरहेको बताएको छ। मङ्सिर 20 गते बसेको संसदको अर्थ समितिको बैठकले दूरसञ्चार प्राधिकरणलाई एनसेलको सेयर स्वामित्व खरिद बिक्री सन्दर्भमा विस्तृत अध्ययन सहित जानकारी पेश गर्न निर्देशन दिएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राज्ञ डाक्टर गोविन्द केसीले शुक्रबारदेखि सत्याग्रह सुरु गर्ने भएका छन्। सरकारले विगतमा पटक पटक भएको समितिलाई कार्यान्वयन नगरेको भन्दै शुक्रबार डाक्टर केसीले पत्रकार सम्मेलन गर्दै बेलुकी 5 बजेदेखि 3 दिन सत्याग्रह सुरु गर्न लागेका हुन्। डाक्टर केसीले विगतमा भएको सम्झौता सरकारी अस्पतालमा माग अनुसार दरबन्दी थप गर्दै क्षमता बढाउने र सबै निशुल्क औषधिहरू पाइने सुनिश्चित गर्ने माग राखेका छन्। सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानव विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ताका परिवारलाई न्याय हुने गरी संक्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउने, गेटामा शीघ्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउने, चिकित्सा शिक्षा ऐनमा उल्लेख भए अनुसार सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज पुर्याउने, जनसङ्ख्या र भौगोलिक अवस्थिति अनुसार यस अगाडि सम्झौता भए बमोजिम इलाम, उदयपुर, डडेलधुरामा सरकारी मेडिकल कलेजहरू खोल्ने माग अगाडि सारेका छन्। यस्तै 100 शय्या भन्दा बढी क्षमता भएका सरकारी अस्पतालहरूमा नर्सिङ लगायत अन्य स्वास्थ्य सम्बन्धी विषयका कार्यक्रम सुरु, विश्वविद्यालय र प्रतिष्ठानमा पदाधिकारी नियुक्तिको मापदण्ड सहित कानुनी व्यवस्था गर्ने, ऐन जारी नहुँदासम्म दलीय भागभण्डा निषेध गर्दै यस अगाडि सम्झौता भए बमोजिमका मापदण्ड अनुसार तुरन्त विश्वविद्यालयमा नियुक्ति गर्ने र एकीकृत प्रतिष्ठान ऐन शीघ्र जारी गर्ने माग राखेका छन्। संघीय संसदको महासचिवको सिफारिस कार्यान्वयनमा ढिलाइ गरेको भन्दै सभामुख देवराज घिमिरे राष्ट्रपति रामचन्द्र पौडेलसँग रुष्ट भएका छन्। कानुन व्यवसायी र सरकारवालासँग संवाद गरिरहेका सभामुख घिमिरे राष्ट्रपति पौडेलमाथि थप दबाव बढाउने रणनीतिमा छन्। संविधान र कानुन अनुसार भएको सिफारिस राष्ट्रपतिले रोक्नु अनुचित छ, सभामुख घिमिरेले निकटतम स्थलहरूसँग भनेका छन्। संघीय संसदका महासचिव भरतराज गौतमले मङ्सिर 24 गते राजीनामा दिएका थिए। 25 गते सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नयाँ महासचिवमा पद्मप्रसाद पाण्डेलाई सिफारिस गरेका थिए। उक्त सिफारिसलाई लिएर घिमिरे र तिमिल्सिना आफै राष्ट्रपति भवन शीतल निवास गएका थिए। सांसद सचिवालयका अनुसार गौतमको राजीनामा स्वीकृत र नयाँ महासचिवमा पाण्डेको नियुक्ति एकसाथ हुने अपेक्षा थियो, तर एउटाको राजीनामा स्वीकृत नहुँदै सोही पदमा भएको अर्को सिफारिस रित अनुसार नभएको भनी राष्ट्रपति कार्यालयले पाण्डेको नियुक्ति होल्ड गरेको छ। शीतल निवासको यो कामलाई सभामुख घिमिरेले सांसदको क्षेत्राधिकारमाथि अनुचित हस्तक्षेप ठानेका छन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार नयाँ महासचिवमा नियुक्तिका लागि प्राप्त सिफारिस रित पुगेको नदेखिएकोले अध्ययन भइरहेको छ। सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश सारङ्ग सुवेदीले आरती शाहको मुद्दामा आफूले गरेको आदेशमा आत्मालोचना नगर्ने बताएका छन्। आफूले इजलासमा बसेर जे देखेको हो त्यही राय आदेशमा लेखेको उनले बताएका छन्। शाहको हत्या गरेको अभियोगमा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका श्रीमान र ससुरालाई सुवेदी सहितको इजलासले साधारण तारिकमा छाडेको थियो। सर्वोच्च अदालतले त्यसलाई आंशिक बदर गर्दै श्रीमान पूर्वपक्षका लागि थुनामा पठाएको छ। सुवेदी विरुद्ध शाहको माइती परिवारले संसदीय समितिमा उजुरी दिएका थिए। संसदीय सुनाइका क्रममा सांसदहरूले उच्च अदालत जनकपुरमा रहँदा गरेको आदेश सर्वोच्च अदालतले बदर गरेकाले आत्मालोचना गर्नु पर्दैन भन्ने प्रश्न सोधेका थिए। जवाफमा सर्वोच्चमा प्रस्तावित प्रधान न्यायाधीश सुवेदीले भनिन्, मैले दिएको आदेश गलत थियो भनेर आत्मालोचना गर्नुहोस् भन्नुभयो। त्यो मैले गर्न सक्दिनँ। विधि शास्त्रको सिद्धान्तले नै दोषी पनि हुन सक्छ। शङ्का गर्ने ठाउँ छ भने अभियुक्तले शङ्काको सुविधा पाउँछ भनेको भन्दै उनले अघि भनिन्, तत्काल प्राप्त प्रमाणलाई हेरेर इजलासमा बस्ने हामी न्यायाधीशहरूले जे देख्यौँ हाम्रो विश्लेषण अनुसार त्यही लेख्यौँ। आदेश लेख्ने क्रममा भोलि प्रमाण पुगेको बेलामा जिल्ला अदालतले निर्णय लिन सकोस्, उच्च अदालतको आदेश निर्देश दिए जस्तो नहोस् भनेर शब्दलाई अड्कलेर राखेको उनले बताइन्। अहिले सर्वोच्च अदालतको इजलासमा बस्ने न्यायाधीशले आफ्नो हिसाबले विश्लेषण गरेर फैसला दिएको भन्दै उनले भनिन्, न्यायिक प्रक्रियामा हुने यो नै हो। धनुषामा 24 घण्टादेखि हराएकी एक बालिका मृत अवस्थामा फेला परेकी छन्। धनुषाको सबैला नगरपालिका 9 कुसुमहा सोतखोरेकी 6 वर्षीय बालिका राखी यादवको शव सतोखोर पोखरी नजिक पानी जमेको खाल्डोमा नग्न अवस्थामा फेला परेको हो। उनले लगाएका कपडा खाल्टो छेउमा फेला परेको छ। बिहिबार बेलुका 7 बजे शव फेला परेको प्रहरी उपरीक्षक मित्रबन्धु शर्माले जानकारी दिए। शवको प्रकृतिले घटना शंकास्पद देखिएको र अनुसन्धान जारी रहेको प्रहरी उपरीक्षक शर्माले बताए। सबैलाई नगरपालिकाका मेयर करिराम यादवका अनुसार ती बालिका विवाह पञ्चमीको अवसरमा निकालिने मटकोरको रथ यात्रामा बुधबार सहभागी थिइन्। सतखोर पोखरीसम्म ती बालिका रथमै चढेर आएकी थिइन्। रथबाट 2-3 जना युवाले उनलाई तल झारेका थिए। सबैजना घर फर्किए पनि बालिका नफर्किएपछि उनको खोजी सुरु भएको थियो। त्यसै क्रममा अभिभावकले इलाका प्रहरी कार्यालय सबैलालाई खोजी गरिदिन अनुरोध गरेका थिए। पोखराको प्याराग्लाइडिङ उडानमा एकद्वार प्रणाली हटाएपछि विवाद उत्पन्न भएको छ। अहिलेसम्म प्याराग्लाइडिङ व्यवसायको छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। संस्थाले व्यवसायीलाई शुल्कदेखि आलो पालोमा तोकिदिने कामले सिन्डिकेट हुने र स्वतन्त्र व्यवसायको अधिकार पनि मर्ने भन्दै अहिले व्यवसायीलाई शुल्क तोक्नेदेखि उडान गर्ने सम्मको अधिकार नाले सुम्पिएको छ। संस्थाले व्यवसायीलाई नै शुल्क तोक्न दिँदा र आलो पालो व्यवस्था पनि हटाउँदा प्याराग्लाइडिङ क्षेत्रमा मनपरी बढ्ने भन्दै बिहिबार प्याराग्लाइडरहरूले उडान ठप्प पारेका छन्। संस्थाले यसअघि उडानमा एक रूपमा कायम गर्ने भन्दै आधा घण्टा उडान भर्दा स्वदेशी तथा विदेशी सबैसँग 12,000 रुपियाँ र पालो गरेर उडान गराउने व्यवस्था गरेको थियो। संस्थाबाट एकद्वार प्रणाली मार्फत उडान गराउने कि सम्पूर्ण अधिकार व्यवसायीलाई दिने भन्ने विषयमा व्यवसायीकै बीचमा मतभेद थियो। सर्लाहीका उखु उत्पादक किसानले सरकारले निर्धारण गरेको उखुको मूल्यप्रति असहमति जनाएका छन्। उनीहरूले सरकारले निर्धारण गरेको मूल्य बढाउन माग गर्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। नेपाल उखु उत्पादक किसान महासंघ, उखु उत्पादक किसान हकहित संरक्षण समिति र मिलगेट उखु उत्पादन किसान समितिले चालु यामका लागि सरकारले निर्धारण गरेको उखुको मूल्यप्रति असहमति जनाउँदै प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालालाई ज्ञापन पत्र बुझाएका हुन्। सरकारले गएको वर्षभन्दा उखुको मूल्य प्रति क्विन्टल 25 रुपियाँले बढेको छ। अहिले उखुको मूल्य प्रति क्विन्टल 565 रुपियाँले निर्धारण गरिएको छ। चालु यामका लागि उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ कायम गर्नुपर्ने माग राख्दै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको नेपाल उखु उत्पादक किसान महासंघका अध्यक्ष कपिल मुनि मैनालीले जानकारी दिनुभयो। उखुको मूल्य नबढाएसम्म उद्योग सञ्चालन नगर्ने उहाँहरूको भनाइ छ। भिजिट भिसाका नाममा रकम असुली गरेर नेपालीलाई विदेश पठाएको आरोपमा ट्राभल्स एजेन्सीका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले निमा छिरिङ ट्राभल्सका सञ्चालक मनोज तामाङ र कर्मचारी पदम लामालाई पक्राउ गरेको हो। एसपी मिलन केसीका अनुसार उनीहरूले अध्यागमन अधिकृतसँग सेटिङ मिलाएर भिजिट भिसामा युवाहरूलाई विदेश पठाउने गरेका थिए। प्रहरीले अध्यागमनका कर्मचारीलाई पनि अनुसन्धानको दायरामा ल्याइएको छ। प्रहरीले 27 मङ्सिरमा अध्यागमनका अधिकृत नरवीर खड्कालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा उनले नक्कली कागजातका आधारमा प्रति व्यक्ति 40,000देखि 55,000 रुपियाँसम्म लिएर विदेश उडाउन सहजीकरण गरिदिने गरेको खुलेको थियो। थप अनुसन्धानका क्रममा उनीसँग सम्बन्धका आधारमा 300 जनालाई विदेश पठाएको आरोपमा ट्राभल्सका सञ्चालक र कर्मचारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको बताएको छ।
समाचारको अन्त्यमा खेल खबर। लियोनल मेसीले सन् 2022 को विश्वकप दौरान लगाएका 6 जर्सी न्युयोर्कमा भएको सर्थबी अक्सनमा कुल 7.8 मिलियन अमेरिकी डलरमा लिलामी भएको छ। मेसीको कप्तानीमा अर्जेन्टिनाले फ्रान्सलाई फाइनलमा पेनाल्टी सुटआउटमा हराएर विश्वकप जितेको थियो। मेसीले फाइनल, सेमिफाइनल, क्वार्टर फाइनल, अन्तिम 16 र समूह चरणको दुई खेलमा लगाएका 6 जर्सी अक्सनमा बिक्री भएको छ। डिएगो म्याराडोनाले सन् 1986मा इङ्ल्यान्ड विरुद्ध चर्चित ह्यान्ड अफ गड गोल क्रममा लगाएको जर्सी गत वर्ष 7.1 मिलियन पाउन्डमा बिक्री भएको थियो। कीर्तिमानी 8 पटकको बालोन डे ओर विजेता मेसी एकै विश्वकपमा समूह चरण, अन्तिम 16, क्वार्टर फाइनल, सेमिफाइनल र फाइनलमा गोल गर्ने पहिलो खेलाडी बनेका थिए। मेसीले सन् 2022 को विश्वकपमा अर्जेन्टिनाले खेलेको सबै 7 खेल खेलेका थिए, तर मेसीले समूह चरणको 3 मध्ये 2 खेलमा लगाएको जर्सी मात्र अक्सनमा राखिएको थियो। अस्ट्रेलिया विरुद्धको खेलमा भने मेसीको जर्सी क्यामी डेभलिनले साटेका थिए। मेसीको जर्सी लिलामीबाट प्राप्त आम्दानीको एक भाग दुर्लभ रोगबाट पीडित बालबालिकाको आवश्यकताहरू पूरा गर्न लियो मेसी फाउन्डेसनको सहयोगमा सान्ट जोन डे डेउ बार्सिलोना बाल अस्पतालको नेतृत्वमा रहेको युनिकास परियोजनालाई दान गरिने सोथबीले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।